श्रम तथा वैदेशिक रोजगार कार्यालय पोखरामा रहेका भवनको सटर अघि उभिनु भयो भने तपाईँ समक्ष सेवा दिन केही व्यक्ति त्यहीँ आइपुग्छन्। श्रम गर्ने ठाउँ यता भन्दै आफ्नो सटरतिर लैजान्छन्। उनीहरू श्रम गरिदिने सरकारी कर्मचारी नभई बिचौलिया हुन्, जसले सेवाका नाममा सेवाग्राहीलाई ठग्दै आइरहेका छन्।
श्रम तथा वैदेशिक रोजगार कार्यालय पोखरा बाहिरपट्टि खोलिएका अधिकांश सटरमा बिचौलिया सेवाग्राही सक्रिय भेटिन्छन्। बाहिर फोटो स्टुडियो लेखे पनि भित्र भने रकम लिएर श्रम कार्यालयको अनलाइन फारम भरिन्छ। सेवाग्राहीले त्यहाँ अनलाइन फारम भर्न फरक फरक शुल्क तिर्नुपर्छ, किनकि बिचौलियाको रेट नै छैन। सेवाग्राही बिचौलियाबाट ठगिए पनि त्यसबारे उनीहरू अनभिज्ञ छन्।
यति त महँगो भयो, मिलाउनु पर्ने, यति त लाग्दैन रकम। त्यहाँ अब 3 वर्षको 5330 छ, 1500 प्लस हो। प्लस उहाँहरूको चार्ज पनि 1000 भयो भने त 1000 त अझै महँगो भयो। अब हामीले त विकल्प छैन, हामीले तिर्नै पर्छ।
फारम निशुल्क भर्ने व्यवस्था भए पनि बिचौलियाले 1500सम्म रकम लिने गरेका छन्। श्रम कार्यालयमा लाग्ने शुल्कको विवरण बडपत्रमा राखिए पनि सेवाग्राही अनभिज्ञ भइदिँदा ठगिएका हुन्। सेवाग्राहीले अनलाइन फारम भर्न नजान्दा ठगिने गरेको र बिचौलियाको ठगीबाट सेवाग्राहीलाई बचाउन निश्चित सेवा शुल्क तोकिनुपर्ने श्रम कार्यालयको दावी छ।
जुन उहाँहरू फर्म भरेर आउनुहुन्छ, फर्म त उहाँले पर्सनल्ली भर्न सक्ने व्यवस्था छ होइन, तर उहाँहरू प्राविधिक कार्यालय जान्नुहुन्न, बुझ्नुहुन्न, अनि उहाँहरूले चाहिँ व्यवसायीहरूसँग सहयोग लिन सक्नुहुन्छ। अनि व्यवसायीहरूसँग लिँदाखेरि चाहिँ अब कति लिने भन्ने फिक्स रेट चाहिँ तोक्न नसकेको अवस्था छ क्या। अब कसले तोक्ने भन्ने अब हाम्रो कार्यालयलाई पनि अधिकार दिएको छैन।
सेवाग्राहीले आफ्नो पासपोर्ट बिर्सिए त्यसलाई परिवर्तन गर्ने अधिकार कास्की कार्यालयलाई नभएकाले पनि बिचौलियाबाट सेवाग्राहीहरू ठगिने गरेका छन्। सेवाग्राहीको पासपोर्ट परिवर्तन काठमाडौँ विभागमा मेल गरेर निशुल्क परिवर्तन भए पनि समय लाग्ने भएकाले सेवाग्राही बिचौलिया समक्ष पुग्न बाध्य छन्। सेवाग्राहीबाट चर्को शुल्क असुलिँदै आएको थाहा पाएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखरा र जिल्ला प्रशासन कार्यालय कास्कीको एक टोलीले अनुगमन समेत गर्यो। तर अनुगमन टोलीले पहिलो पटकका लागि ती व्यवसायीलाई चेतावनी दिएर छोडेको छ। यसरी बिचौलियाबाट सेवाग्राही ठगिँदै जानु र कारबाही गर्ने निकाय छाड्दै जाने हो भने यस्ता क्रियाकलापले प्रशय पाइरहने निश्चित छ। कान्तिपुर समाचारका लागि